नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना उपस्थित भइसकेको छु तपाईहरुको टेलिभिजन सेट अगाडि। अबको आधी घण्टा तपाईहरुले हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिन सक्नुहुनेछ। कार्यक्रम कुण्डली होम हो। यस कार्यक्रममा तपाईहरु हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। कार्यक्रम विशुद्ध ज्योतिष र वास्तुसँग भएकोले तपाईले चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा टिपाएर आफ्ना छोटा जिज्ञासाहरू के छन् राख्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो जन्ममिति टिपाइसकेपछि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ अथवा तपाईहरुको जन्म समय तपाईहरुलाई थाहा छैन कहाँ जन्मिएको अथवा चाहिँ सामान्यतया कहाँ जन्मिएको भनेर थाहा हुन्छ तर कति बजी जन्मिएको भने एक्ज्याक्ट तपाईलाई थाहा छैन भने तपाईले वास्तु सम्बन्धी क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईको घर कता फर्किएको छ, घरमा सोचे जस्तो राम्रो भइरहेको छैन अथवा नयाँ घर बनाउने विचारमा हुनुहुन्छ, घर कता फर्किएको बनाउने, कुन साइडतिर कुन रुम बनाउने भन्ने विचारमा हुनुहुन्छ भने त्यही कुराहरू वास्तुले निर्धारण गर्ने गर्छन्। ती कुराहरू पनि सोध्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4492 610। यदि तपाईहरू मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने अगाडि 01 राख्न नबिर्सिनुहोला। हामीलाई फोन गर्दै गर्नुहोला। त्योभन्दा अगाडि तपाईहरूलाई म आजको पञ्चाङ्ग बताउनेछु। आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ र सामान्यतया भोलिको दिन शुभ समय र अशुभ समय तपाईहरूलाई म बताउनेछु। आज 2076 साल जेठ 2 गते बिहिबार रहेको छ। वैशाख शुक्ल पक्ष द्वितीय तिथि रहेको छ। द्वादशी तिथि रहेको छ बिहान 7:31 मिनटसम्म, त्यस पछाडि त्रयोदशी तिथि लाग्नेछन्। त्यसैगरी आज चित्रा नक्षत्र रहेको छ भनेदेखि सिद्ध योग रहेको छ। बालव करण रहेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ र चन्द्रमा आज कन्या राशिमा रहनेछन्। चन्द्रमा कन्या राशिमा रहने हुँदा चन्द्रमाको दिशा आज दक्षिण पर्ने हुन्छ। तपाईहरुले कुनै पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने दक्षिण फर्केर अथवा चन्द्रमालाई दाहिने पारेर यानि कि पूर्व फर्केर कुनै पनि नयाँ काम यात्राहरूको थालनी गर्नुहोला, तपाईहरुको लागि शुभ हुनेछ। चन्द्रमा कन्या राशिमा दिउँसो 4:39 रहनेछन्। त्यो समयसम्म तपाई दक्षिण अथवा पूर्व फर्केर गरेको काम यात्राहरू शुभ हुन्छन्। 4:40 उताको समय भने चन्द्रमा तुला राशिमा प्रवेश गर्ने हुँदा चन्द्रमा पश्चिमतिर को दिशामा हुनेछन्। तपाईहरुले यात्राहरू गर्दा पश्चिम अथवा चाहिँ दक्षिण फर्केर गरेको यात्रा तपाईहरुको लागि शुभ हुनेछ अथवा कुनै पनि नयाँ कामहरू गर्दै हुन्छ भने। त्यसैगरी आजको एकदमै राम्रो समय शुभ समय भनेको बिहानको समय थियो। बिहान 5:19 बिहान 7 बजेसम्मको समय शुभ बेला। यो समयमा महत्त्वपूर्ण काम यात्राको थालनी गर्नुभएको भए तपाईहरुको लागि एकदमै राम्रो मानिन्छ। र आजको नराम्रो समय भनेको दिउँसो 1:41 3:21 समय राहुकाल बेला अन्तर्गत पर्दछ। यो बेलामा तपाईहरुले नयाँ कामको थालनी अथवा नयाँ यात्राहरू नगर्दै राम्रो हुनेछ। तर तपाईहरुले जुन नियमित काम गरिराख्नु भएको छ, जुन हिजो पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भने यसले तपाईहरुलाई कुनै असर गर्दैन। यो तपाईहरुको लागि हेरिराख्नुपर्ने आवश्यकता छैन। तर जुन नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईहरुले यो सामान्यतया राहुकाल बेला विचार गरेर आफ्नो यात्रा अथवा नयाँ कामको थालनी गर्नुभयो भने तपाईको आउने दिन शुभ हुनेछ। त्यसैगरी भोलिको 3 गते रहेको छ, भोलि शुक्रबार। भोलि एकदमै राम्रो समय भनेको बिहान 8:39 10:19 समय शुभ रहेको छ। यो अमृत बेला हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू तपाईहरुले गर्नुभयो भने तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी नराम्रो समय भनेको बिहानको समय 10:20 मध्याह्न 12 बजेसम्म राहुकाल बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको थालनी, नयाँ थालनीहरू नगर्नुहोला। तर मैले अघि पनि भने तपाईहरुलाई जुन नियमित काम तपाईहरुले गर्दै आउनुभएको छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ अथवा भोलि पनि गर्नुहुनेछ भने यसको लागि तपाईहरुले साइत हेरिराख्नु पर्दैन। यो तपाईहरुको लागि नियमित रूपमा अगाडि बढाउन सक्नुहुनेछ। तर नयाँ कामको थालनी भनेदेखि गर्दै हुन्छ भने सामान्यतया यो हेरेर अगाडि बढ्नु भने तपाईको आउने दिन एकदमै शुभ हुनेछ र तपाईहरुको गरेका कामहरूमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम कुन्डली होम हो। तपाईहरुले हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने 4492 610 हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर खुल्ला रहेको छ। तपाईहरुले हामीलाई फोन गर्दा जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा टिपाएर आफ्ना छोटा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामीसँग कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो
हेलो गुरु, नमस्कार।
हजुर नमस्ते, कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर, म मैतीदेवीबाट रोशन पोखरेल। हजुर।
रोशन पोखरेलजी, कसको बारेमा जान्न चाहनुहुन्छ रोशनजी?
हजुर, मेरै बारेमा हो गुरु।
तपाईँको जन्ममिति भन्नुहोस् त।
हजुर, मेरो जन्ममिति 2055 साल चैत 19 गते, 19 गते
55 साल चैत कति गते? 19 गते 55। कति बजे जन्मिनु भयो तपाईँ?
10 बजे गुरु, राति 10 बजे,
कहाँ जन्मिनु भएको रोशनजी?
झापामा गुरु।
झापामा। के जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो विस्तृत रूपमा मेरो भविष्य, म कुन पढ्दा राम्रो हुन्छ, कस्तो पढ्दा राम्रो हुन्छ, वैदेशिक यात्रा सम्पूर्ण रूपमा जान्न चाहन्छु गुरु।
हजुर, वैदेशिक यात्रा के पढ्दा राम्रो हुन्छ अथवा सम्पूर्ण रूपमा तपाईँ जान्न चाहनुहुन्छ विशेष गरी पढाइ र करियरको बारेमा।
हजुर हजुर।
हस् त रोशनजी, हामीलाई हेर्दै गर्नुहोस् है त।
हस्, हुन्छ।
रोशनजीले फोन गर्नुभएको थियो, उहाँको जन्मस्थान झापा। उहाँले आफ्नो भविष्य समग्रमा भविष्य विशेष गरी के पढ्दा राम्रो र चाहिँ वैदेशिक यात्रा सोध्नुभएको छ। उहाँको राशि हुन्छ तुला राशि। तुला राशि सँगसँगै पहिलो घरको मालिक मङ्गल। मङ्गल गएर 12औं स्थानमा गएर बसेको छ। अलिक जिद्दी स्वभाव त देखाउँछ, तर पनि मङ्गल 12औं स्थानमा बस्नु भने अलिक कमजोर पक्ष हो। आत्मबल केही कमजोर देखाउँछ, तपाईँको गर्न सक्छु अथवा हुन्छ भन्ने तपाईँलाई अलिक लाग्दैन। सूर्य बृहस्पतिसँग त पञ्चम स्थानमा बसेको छ। पढाइ तपाईँको मध्यम छ, तथापि बृहस्पति पनि पढाइसँग सम्बन्धित भएकोले जीवनमा पढेर अगाडि त बढ्न सक्नुहुन्छ, तर एकदम उत्कृष्ट भएर पढाइ तपाईँको जाँदैन, मध्यम गतिमा जान्छ, तथापि पढाइमा एकदमै राम्रो देखाउँछ। कर्मसँग सम्बन्धित ग्रह पनि सूर्य रहेको छ। तपाईँलाई भविष्यमा गएर चाहिँ नेपालमै बस्न इच्छा छ भने तपाईँलाई निजामती क्षेत्रतिर एकदमै राम्रो देखाउँछ, अथवा तपाईँलाई टिचिङ क्षेत्र, एजुकेसन फिल्डतिर पनि धेरै राम्रो देखाउँछ। बृहस्पतिको अवस्था एकदमै राम्रो छ। तपाईँ वैदेशिक यात्रा चन्द्रमा 12औं स्थानमा छ, विदेश त जानुहुन्छ नै, भविष्यमा घुमफिरको लागि बढी जाने देखाउँछ। विदेशमै गएर सेटल हुने अथवा चाहिँ उहीँ गएर चाहिँ पढ्नको लागि अलिक कम सम्भावना देखाउँछ। मङ्गलले गर्दा केही बाधा व्यवधानहरू पनि देखाउँछ। मैले भने तपाईँहरूको लागि चाहिँ एजुकेसनको क्षेत्र जुन भविष्यमा चाहिँ तपाईँले पढाउनेहरूलाई चाहिँ शिक्षा दिने क्षेत्र तपाईँको लागि राम्रो हुन्छ भनेदेखि अथवा निजामती क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। शुक्रको प्रभाव एकदमै राम्रो भएकोले तपाईँले चाहिँ कला, साहित्य, सङ्गीत क्षेत्रसँग सम्बन्धित भएर पनि अगाडि बढ्न सक्नुहुन्छ। अथवा फेसन डिजाइनिङको क्षेत्र पनि शुक्रले तपाईँको लागि एकदमै राम्रो गर्नेछ। तपाईँको शनि अलिक कमजोर छ छैटौँ स्थानमा, जसले गर्दा स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। विशेष गरी हड्डी सम्बन्धी समस्याहरू, नसा सम्बन्धी समस्याहरू पर्न सक्छ। शनि कमजोर रहेकोले अलिक सचेत रहनुपर्ने हुन्छ। शनि तेस्रो स्थान र चतुर्थ स्थानको मालिक पनि भएकोले माताबाट अलिक केही टाढै रहँदा राम्रो हुन्छ। मातासँगै बस्दा अलिक कुराहरू नमिल्ने, स्वास्थ्यमा पनि केही कठिनाइहरू आउन सक्छ, अलिक सचेत रहनु होला। ड्राइभिङहरू गर्दै हुन्छ अथवा चाहिँ बाइकहरू कुदाउनुहुन्छ भनेदेखि त्यसबाट पनि अलिक सचेत रहनुपर्ने हुन्छ। आकस्मिक चोटपटकको पनि भय देखाउँछ। चतुर्थ स्थानको मालिक शनि अलिक कमजोर हुँदाखेरि भविष्यमा घर जग्गा जमिन जोड्दाखेरि अलिकति थोरै सोचे जस्तो नहुने, तपाईँलाई चाहिँ आफ्नै नाममा चाहिँ गाडीहरू किन्दाखेरि केही कठिनाइ बाधाहरू उत्पन्न हुन सक्छन्। अहिलेको समय तपाईँको लागि बृहस्पतिको समय छ। बृहस्पति एकदमै राम्रो अवस्थामा छ। 88 साल 87 सालसम्म छ यो बृहस्पति, अलिक लामै समयसम्म छ। त्यसकारण अहिलेको समय तपाईँको लागि राम्रै छ। विशेष गरी पढाइसँग सम्बन्धित भएर अगाडि बढ्नुभयो भने, पढाइलाई चाहिँ अगाडि बढाउनु भने जीवनमा राम्रो आर्थिक प्रगति गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई योगिनी दशा अन्तर्गत अहिलेको समय योगिनी यो दशा हुन्छ, विभिन्न किसिमका दशा भन्नाले दशा भन्नाले ज्योतिषशास्त्र अनुसार चाहिँ हाम्रो टाइम हो, तपाईँहरूले आत्तिहाल्नु पर्दैन। दशा भन्ने बित्तिकै राहु, शनि, केतुको मात्रै दशा आउँदैन। शनि दशा भनेको त बृहस्पतिको पनि हुन्छ, सूर्यको पनि हुन्छ, चन्द्रमाको पनि हुन्छ। दशा भनेको एउटा टाइम हो, यो टाइम तपाईँको बृहस्पतिको एउटा हो। र अर्को योगिनी दशा अन्तर्गत योगिनीको टाइम अनुसार चाहिँ तपाईँको सिद्धाको समय पनि रहेको छ। 75 साल 8 महिना 29 गतेसम्म तपाईँको नराम्रो समय थियो, तर अहिलेको समय सिद्धाको समय छ, जसले गर्दा प्रेम जीवनमा पनि खुसी थपिन सक्छ, पढाइमा पनि राम्रो हुँदै जानेछ, घर परिवारमा सुख शान्ति छाउनेछ। विशेष गरी सिद्धाको समय पनि रहेकोले 2082 सालसम्म तपाईँले विदेश यात्राभन्दा पनि तपाईँको प्रेम योग, यो मोह योग छ। घर बाहिरबाट घर बाहिर घर छुटेर जानको लागि त्यति राम्रो समय छैन। सामान्यतः विदेश जानको लागि केही नराम्रो ग्रहहरू चाहिन्छ। तपाईँहरू हामीलाई हेर्दै हुन्छ कार्यक्रम कुण्डली होम। यो कार्य कस्तो भनेदेखि विदेश जानको लागि चाहिँ नराम्रो ग्रह पनि हामीलाई चाहिन्छ, जसले विदेश जानु भनेको चाहिँ सबैलाई राम्रो भएर जाँदैनन्, धेरै नराम्रै भएर जाने हो। आफ्नो देश छोड्ने, आफ्नो परिवार छोड्ने भनेको नराम्रो ग्रहहरूले गर्दा नि छोड्ने हुन्छ। तर तपाईँको कुण्डलीमा त बृहस्पति पनि राम्रो अवस्थामा छ र सिद्धा जुन शुक्रको पत्नी सिद्धा हुन्छ, शुक्रको अवस्था पनि एकदमै राम्रो हुन्छ र बृहस्पति सिद्धाको समय छ। त्यसकारण तपाईँको विदेश यात्रा भने अलिक केही कठिनाइ चाहिँ देखाउँछ। भविष्यमा घुमफिरको लागि जान सक्नुहुन्छ, तर अहिलेकै समयमा चाहिँ अलिक कठिन नै देखाउँछ। तपाईँले नेपालमै बसेर राम्रो प्रगति गर्न सक्नुहुनेछ। जीवनमा आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने योग देखाउँछ। 2082 सालसम्म तपाईँलाई त्यस्तो नराम्रो समय छैन। 82 सालदेखि उताको समय, 82 सालदेखि 90 सालसम्म चाहिँ जुन सङ्कटको समय छ त्यो समयसम्म अलिकति भने सचेत रहनुपर्ने हुन्छ। सङ्कटले गर्दाखेरि अलिकति थोरै भाग्यमा केही कमजोर पार्न सक्छ, सामाजिक मान प्रतिष्ठामा अलिक ह्रास आउन सक्छ, तपाईँलाई झुटा आरोपहरू पनि लाग्न सक्छन्, सचेत रहनुपर्ने हुन्छ त्यो समय। अहिलेको समय तपाईँको लागि राम्रो छैन। भविष्यमा विवाहको कुरामा आफैले मन पराएको मान्छेसँग विवाह हुने योग देखाउँछ। शुक्रको अवस्था एकदमै राम्रो छ, तथापि विवाह पछाडि पनि अलिक सम्बन्धहरू अरूसँग सम्बन्ध पनि देखाउँछ, त्यसमा सचेत रहनुहोला। मङ्गलको दृष्टि देखाउँछ, जसले गर्दा वैवाहिक सम्बन्धमा चाहिँ माङ्गलिक योग छ। यसले गर्दाखेरि थोरै केही खटपटा उत्पन्न हुन सक्छ। विशेष गरी 28 वर्ष पछाडि तपाईँको विवाहको लागि उत्तम समय देखाउँछ। मङ्गलले अलिकति बाधा गरेको छ। तपाईँले जहिले पनि मङ्गलबारको दिन गणेशजीको आराधना गर्ने गर्नुहोस्, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोस्। यसले गर्दा तपाईँको आउने दिन एकदम राम्रो हुन्छ, आत्मबल बढेर जानेछ। विदेश यात्रा सोध्नुभएको छ, विदेश यात्रा छ तर चाहिँ घुमफिरको लागि मात्र छ। विदेशमै पढ्नको लागि अलिक केही कठिनाइ बाधाहरू देखाउँछ।
पनि कमजोर भएकोले अलिकति विदेश नजाँदै पनि राम्रो छ, नेपालमै राम्रो प्रगति गर्न सक्ने योग देखाउँछ। हामीलाई रोशनजीले फोन गर्नुभएको थियो। तपाईँहरू पनि यसरी नै आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यदि मोबाइल फोनबाट गर्दै हुन्छ भने अगाडि 01 राख्न नबिर्सिनुहोला। तपाईँहरूसँग समय छैन, तपाईँ मानौँ तपाईँहरूले चाहिँ आफ्नो समय कतिखेर जन्मिनु भएको तपाईँको बुवा आमालाई पनि थाहा छैन भनेदेखि बिर्सिनु भयो भनेदेखि तपाईँहरूले वास्तुसँग सम्बन्धित क्वेसनहरू गर्न सक्नुहुन्छ। वास्तुले पनि तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले चाहिँ राम्रो नराम्रो पारिरहेको हुन्छ। तपाईँलाई वास्तु मिलिरहेको छ, घरमा चाहिँ सबै कुराहरू ठिकठाक ठाउँमा राखिएको छ भनेदेखि तपाईँलाई अगाडि बढ्नको लागि एकदमै राम्रो साथ सहयोग दिन्छ। तर तपाईँलाई वास्तुले राम्रो मिलिरहेको छैन भनेदेखि तपाईँलाई नराम्रो असर पनि गर्न सक्छ। सामान्यतया वास्तुको केही चर्चा गरौँ। वास्तु घरमा जहाँ सुत्नु भएको छ त्यहाँ एकचोटि विचार गर्न, तपाईँको ठ्याक्क माथिपट्टि बिम जुन चाहिँ घरलाई थेग्नको लागि जुन एउटा बिम हुन्छ, त्यो बिम छ कि छैन तपाईँको टाउको माथि अथवा तपाईँको बेडदेखि माथि? यदि त्यो छ भनेदेखि तपाईँले त्यहाँको मुनि कहिले पनि बस्दै नबस्नु होला, त्यो तुरुन्तै आजै सरिहाल्नु पर्ने हुन्छ। अथवा तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ, जहाँ व्यापार व्यवसाय जहाँ बसेर तपाईँ गर्दै हुन्छ त्यसको माथि पनि तपाईँको बिम छ अथवा चाहिँ विद्युतीय सामानहरू भयो, बल्बहरू भयो अथवा चाहिँ धातु रडहरूसँग सम्बन्धित सामानहरू देखिरहेको छ टाउकोदेखि माथि भनेदेखि त्यो तपाईँले हटाउन सक्नुहुन्छ भने हटाउनुहोस्, होइन भनेदेखि तपाईँ आफै हट्नुपर्ने हुन्छ। त्यहाँ बस्दाखेरि तपाईँलाई अनावश्यक भार तपाईँलाई महसुस गर्ने, अलिकति थोरै तनावको महसुस हुने, घरमा जतिसुकै कमाए पनि स्थिर नहुने दिन्छ। तपाईँ आफै विचार गर्नुहोला, तपाईँ घरमा कोही न कोही बिरामी भइरहने देखिन्छ जब तपाईँ बिमको मुनि सुत्नुहुन्छ भने। त्यसकारण बिमको मुनि बिल्कुलै सुत्दै नसुत्नुहोला। यदि अब सम्भवै छैन, काठमाडौँको ठाउँ बल्ल बल्ल भेटाएको कोठा, अब अन्त फेरि कहाँ जाने, एकदम त्यसको उपाय पनि त केही होला भन्ने चाहनुहुन्छ भने त्यो पनि छ उपाय त, तर भरिसके तपाईँ सुत्दै नसुत्नुहोस्, बस्दै नबस्नुहोस्। यदि हुँदै हुँदैन, सम्भवै हुँदैन भनेदेखि त्यो बिममा तपाईँले चाहिँ काँटी गाडेर चाहिँ त्यहाँ मुरली राख्ने गर्नुहोस्, मुरली राख्नुहोस्। त्यसले गर्दा चाहिँ त्यसले तपाईँहरूलाई चाहिँ केही सकारात्मक ऊर्जा तपाईँलाई दिनेछ। अथवा तपाईँले त्यहाँ रातो रङ पोत्नुहोस् त्यो बिममा चाहिँ, त्यसले गर्दा तपाईँको लागि केही सहजता आउँछ। त्यसले चाहिँ 100% तपाईँलाई दिने त होइन, जस्तो कि पानी परिरहेको बेलामा छाता उडाउने काम गर्छ। सामान्य छिटाहरू त बाहिरबाट पनि लाग्न सक्छन्, खुट्टातिर सामान्यतया अन्ततिरमा लाग्छ, तथापि त्यसले तपाईँलाई प्रत्यक्ष रूपमा असर भने गर्दैन। यी दुईटा कुराहरू जस्तो कि बिममा रातो रङ पोत्ने अथवा चाहिँ तपाईँले चाहिँ मुरली चाहिँ त्यो बिममा अड्याएर राख्ने, यी दुईटा उपाय गर्नुभयो भने पनि केही सहज त हुन्छ नि तपाईँलाई, तर त्यसले चाहिँ भरिसके सम्भव हुन्छ भनेदेखि चाहिँ सर्दै तपाईँहरूको लागि राम्रो हुन्छ। त्यसकारण विचार गर्नुहोला, तपाईँ चाहिँ घरमा मात्र नभएर व्यापार व्यवसायमा तपाईँ जहाँ बसिराख्नु भएको छ त्यसको माथि बिम छ अथवा विद्युतीय सामान बल्बहरू भयो अथवा फ्यानहरू पनि टाउको माथि सिधा हुनु हुँदैन कहिले पनि। यसले चाहिँ एक किसिमको नकारात्मक ऊर्जा फैलिरहेको हुन्छ। त्यो नकारात्मक ऊर्जा, नकारात्मक एनर्जी हाम्रो टाउकोमा पर्ने, हाम्रो शरीरमा पर्ने हुँदाखेरि एक किसिमको अनावश्यक तनाव हामीलाई महसुस भइराख्न सक्छ। सामान्य कुराहरूमा पनि अलिक बढी टेन्सन लिने, किचिचाहटपन बढी हुने देखाउँछ र स्वास्थ्यमा पनि नराम्रो असर गर्छ। विशेष गरी घर परिवारमा चाहिँ एकजना एकजना बिरामी भइराख्ने अवस्था पनि हुनसक्छ। त्यसकारण सम्भव हुन्छ भनेदेखि तपाईँ त्यहाँबाट सर्दै राम्रो हुनेछ। त्यसै गरी तपाईँ जहाँ सुत्नुहुन्छ त्यहाँनिर चाहिँ जहाँ बस्नुहुन्छ, विशेष गरी सुत्ने ठाउँ जहाँ चाहिँ तपाईँ रातको समय सुत्ने हुन्छ त्यहाँ चाहिँ इलेक्ट्रिक सामानहरू पनि राख्न मानिँदैन, मिल्दैन। तपाईँ अहिले त हाम्रो कस्तो समय आइसक्यो भने मोबाइल पनि सँगसँगै लिएर सँगसँगै सुत्ने र चाहिँ राति चलाउँदै सुत्ने अवस्था पनि भइसकेको छ। धेरै साथीहरूले त्यसो गर्नुहुन्छ, त्यो एकदमै नराम्रो हो। वास्तुअनुसार चाहिँ त्यसले चाहिँ नकारात्मक असर पर्छ, तपाईँहरूको चाहिँ मानसिक अवस्थामा विचलनहरू ल्याउने गर्छ। त्यसकारण सम्भव भएसम्म त्यो कोठामै तपाईँ इलेक्ट्रिक सामानहरू केही पनि नराख्नुहोस्। त्यसले गर्दा तपाईँमा चाहिँ एउटा फ्रेसपन, जहिले पनि ताजगीपन रहिरहेको छ र चाहिँ अगाडि बढ्नको लागि एकदम साथ हुन्छ, सहयोग हुन्छ। तपाईँलाई त्यसबाट नकारात्मक जुन रे आउँछ, जुन किरणहरू आउँछ, त्यसले चाहिँ अगाडि तपाईँलाई चाहिँ कुनै असर गर्दैन यदि तपाईँले त्यहाँ राख्नुभयो भनेदेखि। तर त्यहाँ राख्नुभयो भनेदेखि तपाईँलाई चाहिँ नराम्रो असर गर्न सक्छ, अगाडि बढ्नको लागि केही बाधा व्यवधानहरू गर्न सक्छ। कार्यक्रम कुन्डली होम हो, म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरूको साथमा छु। तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ, फोन गर्न सक्नुहुनेछ। तपाईँहरूले फोन गर्दा जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा अनिवार्य रूपमा टिपाउनु पर्ने हुन्छ। टिपाइसकेपछि आफ्ना जिज्ञासाहरू के हो त्यो पनि राख्न सक्नुहुन्छ। अथवा तपाईँहरूसँग समय तपाईँलाई थाहा छैन भन्दा तपाईँहरूले वास्तुको बारेमा पनि सोध्न चाहनुहुन्छ, घर घडेरी किन्ने विचारमा हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। अथवा सोचे जस्तो राम्रो भइरहेको छैन, के वास्तुको दोषले पो हो कि भन्ने तपाईँहरूलाई लाग्छ भने पनि सोध्न सक्नुहुनेछ। कार्यक्रम कुण्डली होममा अहिलेको लागि भने एकैछिन विश्राम लिउँ, विश्रामपछि म पुनः उपस्थित हुनेछु। अहिलेको लागि भने एकैछिन विश्राम लिउँ।
छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम कुण्डली होममा। म चाहिँ ज्योतिषी पशुपति ढुङ्गाना यहाँहरूको साथमा र तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। बिहान 8 बजेदेखि अबको 8:30 बजेसम्म हामीलाई हेर्न सक्नुहुनेछ। प्रत्येक आइतबारदेखि शुक्रबारसम्म यस कार्यक्रम आउने गर्छ, कार्यक्रम कुण्डली होम। यस कार्यक्रममा तपाईँहरू पनि प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। यदि मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने अगाडि 01 राख्न नबिर्सिनुहोला। तपाईँहरूले हामीलाई फोन गर्दा जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा अनिवार्य रूपमा टिपाउनु पर्ने हुन्छ र तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू के छ, ज्योतिषीय जिज्ञासाहरू, तपाईँहरूको व्यापार भइरहेको छैन अथवा चाहिँ कुनै नयाँ अवसरहरू पाइराख्नु भएको छ, त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्ने अथवा नपढ्ने, अथवा विदेश यात्रा राम्रो भइरहेको छैन अथवा वैवाहिक सम्बन्ध अथवा प्रेम जीवन जे कुरा छ ज्योतिषशास्त्रसँग सम्बन्धित, ज्योतिषशास्त्रले हेर्न मिल्ने ती कुराहरू तपाईँहरूले चाहिँ हामीलाई बताउनु पर्ने हुन्छ, जिज्ञासा राख्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई ज्योतिषशास्त्र अनुसार तपाईँको जन्म कुण्डलीमा चाहिँ के कस्तो ग्रहहरूको अवस्था रहेको छ त्यसको अध्ययन गरेर तपाईँहरूलाई म भन्नेछु। र मैले तपाईँहरूलाई वास्तुको बारेमा पनि भनिरहेको थिएँ, वास्तु त्यसै गरी ज्योतिषको बारेमा पनि भनिरहेको छु। तपाईँहरूलाई म वास्तुको बारेमा पनि केही अझै कुराहरू बताउन गइरहेको छु। मैले हिजो तपाईँलाई बताएको थिएँ कुन दिशातिर वास्तु दोष छ भनेदेखि त्यो दिशालाई चाहिँ निवारण गर्नुको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि भनेको थिएँ। तपाईँलाई म विशेष गरी दक्षिणतिर तपाईँहरूको चाहिँ घरमा चाहिँ वास्तु दोष छ, विशेष गरी दक्षिणमा तपाईँहरूको चाहिँ पानी छ, दक्षिणमा चाहिँ तपाईँहरूले चाहिँ पूजा कोठा छ भनेदेखि त्यो एकदमै नराम्रो मानिन्छ। दक्षिणतिर कहिले पनि पूजा कोठा हुनु हुँदैन, दक्षिणतिर अन्डरग्राउन्ड पानी ट्याङ्की कहिले पनि हुँदैन। तर सामान्यतया पानी ट्याङ्की पानीको माथि जुन छतमा राखिन्छ पानी, त्यो चाहिँ तपाईँहरूले त्यो भारी सामान अन्तर्गत पर्छ, त्यो चाहिँ जहिले पनि दक्षिणपट्टि नै राख्नुपर्ने हुन्छ। तर जुन अन्डरग्राउन्ड ट्याङ्की हुन्छ त्यो कहिले पनि दक्षिणतर्फ राख्नु हुँदैन। यसले गर्दा घरमा आगलागी हुन सक्ने सम्भावना बढी हुन्छ भनेदेखि अग्निजन्य सामानहरू चाँडो बिग्रिने सम्भावना पनि बढी हुन्छ। त्यसकारण तपाईँले चाहिँ भारी सामान दक्षिणपट्टि राख्नुपर्ने हुन्छ। तर तपाईँले पूजा कोठा भयो, त्यसै गरी चाहिँ तपाईँ जलस्रोत जुन दक्षिणतिर चाहिँ पानीको स्रोतहरू कहिले पनि राख्नु हुँदैन। यदि त्यस्तो छ भने त्यो हटाइहाल्नुपर्ने हुन्छ। र सामान्यतया दक्षिणतिर अन्य दोषहरू पनि छ भने तपाईँ चाहिँ दक्षिणपट्टिको भित्तामा गणेशको मूर्ति राख्ने गर्नुहोस्। दक्षिणपट्टि चाहिँ तपाईँले रातो रङहरू पोत्ने गर्नुहोस्। यसो गर्दाखेरि दक्षिणपट्टिबाट हुने नराम्रो वास्तुदोषहरू हटेर जानेछ। र पूर्वको तुलनामा जहिले पनि दक्षिणपट्टिको वाल केही अग्लो पार्नुपर्ने हुन्छ र सम्भव भएसम्म केही बाक्लो पनि हुने गर्नुपर्छ। सामान्यतया सकारात्मक ऊर्जा भनेको पूर्व र उत्तर दिशातिरबाट आउने गर्छ र त्यो आउँदाखेरि चाहिँ जाने निक्लिने भनेको चाहिँ दक्षिणतिर हो। तर पूर्वको उत्तरको तुलनामा दक्षिणको दिवाल केही होचो छ अथवा चाहिँ पातलो छ भनेदेखि त्यसले तपाईँहरूलाई राम्रो गर्दैन। त्यो घरमा बस्ने मानिसहरूले चाहिँ अरूलाई लिड गर्न सक्ने, आफ्नै परिवारलाई पनि लिड गर्न सक्ने, आर्थिक प्रगति त गर्ने तर चाहिँ घरमा चाहिँ फारू नहुने, एकदमै बढी खर्च हुने हुनसक्छ। त्यसकारण जहिले पनि दक्षिणको वाल दिवाल केही अग्लो र मोटो हुनुपर्छ जहिले पनि तपाईँहरू घर बनाउँदै हुन्छ भने। त्यसै गरी पश्चिमतिर चाहिँ तपाईँहरूको वास्तुदोष छ, जस्तो कि पश्चिमतिर चाहिँ तपाईँहरूको खुल्ला छ तर पूर्वतिर कुनै दिशा खुल्ला छैन। त्यसै गरी चाहिँ पश्चिमतिर तपाईँको चाहिँ मूल ढोका रहेको छ भनेदेखि पनि तपाईँहरूले पश्चिमतिर चाहिँ विशेष गरी शनि विशेष कालो गेट तपाईँले युज गर्नुपर्ने हुन्छ। शनि भनेको पश्चिमतिरको मालिक हो। पश्चिमतिर चाहिँ तपाईँले चाहिँ अलिक सम्भव भएसम्म अलिक अग्ला रुखहरू केही पर रोप्नुपर्ने हुन्छ। त्यो रुखले गर्दा अथवा चाहिँ तपाईँहरूको घरमा चाहिँ एकदम राम्रो प्रतिफल आउने हुन्छ। तपाईँहरूले चाहिँ ढल निकास गर्दाखेरि पूर्व पश्चिमतिर चाहिँ गर्नुपर्ने हुन्छ, जबकि पूर्वतिर ढल निकास गर्दा त्यसले राम्रो गर्दैन। सम्भव भएसम्म पश्चिमतिर ढल निकास गर्ने गर्नुहोस्। यसले गर्दा तपाईँहरूको घर परिवारमा पनि सुख शान्ति आउने हुन्छ। विशेष गरी पश्चिम र दक्षिण तिरको कोणमा तपाईँको मुख्य मानिस जो हो उहाँहरू बस्ने गर्नुहोस् अथवा तपाईँहरूले चाहिँ टोयलेट पनि युज गर्न सक्नुहुन्छ। टोयलेटलाई पनि ठाउँ राख्न सक्नुहुन्छ। पश्चिमतिरको दिशा तपाईँहरूको लागि पश्चिमतिरको दिशा चाहिँ टोयलेट भयो, बाथरुम भयो, यी यस्ता सामान यस्ता कुराहरू राख्ने गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुनेछ। त्यसै गरी यो वायव्य कोण भन्छ, उत्तर र पश्चिमतिरको कोण वायव्य कोण जुन वायुसँग सम्बन्धित हुन्छ, त्यहाँ चाहिँ अस्थिर रहने सामानहरू तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँहरूले गेस्ट कोही पाहुनाहरू आउनुभएको छ भने पनि वायव्य कोणतिर राख्नुहोस् अथवा चाहिँ तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ, तपाईँको विदेशमा भिजा लागिरहेको छैन, त्यो स्थान परिवर्तन गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ वायव्य कोणतिर बस्ने गर्नुहोस्। यसले गर्दा तपाईँको स्थान परिवर्तन हुने, तपाईँ त्यहाँ टिकी नरहने हुन्छ अथवा तपाईँको चाहिँ कामको सिलसिलामा चाहिँ हुनुहुन्छ र चाहिँ तपाईँ त्यहाँबाट सरुवा चाहनुहुन्छ, त्यहाँबाट चाहिँ स्थान परिवर्तन हुन चाहनुहुन्छ भने पनि तपाईँ त्यो घरको चाहिँ वायव्य कोणतिर बस्नुहोस्। त्यसले गर्दा तपाईँको चाहिँ स्थान परिवर्तन हुनसक्छ, तपाईँको चाहिँ अर्को ठाउँ तपाईँ जान सक्नुहुनेछ। वायव्य कोण भनेको चाहिँ स्थिर नरहने ठाउँ हो। त्यहाँ चाहिँ गेस्ट पाहुनाहरू अथवा चाहिँ छोटो समयको अवधिको लागि जो बस्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो कोठा विशेष उपयुक्त हुन्छ। र उत्तरतर्फ तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य सामानहरू, गरगहनाहरू राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सेफ भयो उत्तरतर्फ राख्ने गर्नुहोस्। र त आफ्नो पितृहरूको फोटाहरू भयो, जस्तो चाहिँ आफ्ना दिगम्बत आफ्ना परलोक गइसकेका आमा बुवा अथवा चाहिँ हजुरबा हजुरआमाका फोटाहरू छन् भनेदेखि पनि तपाईँले उत्तरतर्फ राख्दा एकदमै राम्रो हुन्छ। र तपाईँले चाहिँ आफ्नो बहुमूल्य सामानहरू पनि उत्तरतर्फ राख्नुपर्ने हुन्छ। दक्षिणको तुलनामा उत्तरतर्फ कहिले पनि भारी सामानहरू राख्नु हुँदैन। जति दक्षिणमा राख्नुहुन्छ त्यसको तुलनामा केही हलुका सामानहरू र सफा सामानहरू मात्र उत्तरतर्फ राख्नुपर्ने हुन्छ। र घरमा कहिले पनि अनावश्यक खाली भाँडाहरू राख्नु हुँदैन। तपाईँले चाहिँ खाली छन् भनेदेखि त्यहाँ चाहिँ पानी भरेर पनि राख्न सक्नुहुन्छ अथवा केही सामानहरू राख्न सक्नुहुन्छ, अथवा त्यसलाई चाहिँ घोप्ट्याएर मात्र राख्नुहोला। यदि तपाईँले चाहिँ खाली सामान ठाडो पारेर राख्दाखेरि त्यसले तपाईँको घरमा चाहिँ फारू नहुने, अनावश्यक खर्चहरू हुने देखाउँछ वास्तुशास्त्र अनुसार त्यसै भनिन्छ। त्यसकारण तपाईँहरू चाहिँ सामानहरू केही भरेर राख्नुहोस्। यदि भरेर सम्भव छैन भने त्यो सामानलाई चाहिँ घोप्ट्याएर राख्ने गर्नुहोस्। त्यसै गरी घरमा चाहिँ तपाईँले नचलेको घडीहरू छ, जुन बिग्रिएको घडी छ, जसले चाहिँ तपाईँको लागि चाहिँ कुनै समय दिइरहेको छैन भने पनि त्यो घडीलाई पनि तपाईँले तुरुन्तै चेन्ज गर्नुपर्ने हुन्छ। त्यसले तपाईँको प्रगतिमा बाधा ल्याउँछ, त्यसले चाहिँ वास्तुदोष उत्पन्न गर्ने हुन्छ। त्यसकारण घरमा नचलेको घडी अथवा बिग्रिएको घडी छ भने पनि त्यसलाई तुरुन्त फ्यालिदिइहाल्दा तपाईँहरूको लागि राम्रो हुन्छ। त्यसै गरी घरमा चाहिँ टुटेफुटेका सामानहरू अथवा चाहिँ तपाईँको चाहिँ भाँडा अथवा ग्लासहरू, कचौराहरू यस्ता सामानहरू टुटेका छन् र यसमा खाने गर्नुभएको छ भने यसले पनि नराम्रो असर गर्छ। तपाईँको चाहिँ भाग्यमा यसले नराम्रो असर गर्न सक्छ र तपाईँको चाहिँ मानसिक अवस्थामा पनि यसले नकारात्मक असर गर्न सक्छ। त्यसकारण तपाईँले चाहिँ घरमा टुटेफुटेका सामानहरू छन् भने पनि त्यो नराख्दै राम्रो हुनेछ। तपाईँले चाहिँ त्यसलाई युज नगर्नुहोला। एउटा कतै त्यो बाहिरैतिर फाल्दा अथवा चाहिँ निश्चित ठाउँमा चाहिँ राख्नुहोला, त बढीभन्दा बढी युज नगर्दै राम्रो हुनेछ। कार्यक्रम कुण्डली होम हो। यस कार्यक्रममा हामी ज्योतिष र वास्तुसँग सम्बन्धित यावत कुराहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 44 92 610। तर आजको लागि समय अन्तिम भइसकेको छ, आज फोन नगर्नुहोला। तपाईँहरूले आउने दिनहरूमा हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्येक आइतबारदेखि शुक्रबारसम्म यसै समयमा आउनेछ। म ज्योतिषी पशुपति ढुङ्गाना हुनेछु तपाईँहरूलाई ज्योतिष र वास्तु सम्बन्धी यावत कुराहरूको चर्चा गर्नको लागि अथवा तपाईँहरूले हामीसँग प्रत्यक्ष जोडेर तपाईँहरूको आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ भन्दै तपाईँहरूको लागि आजको लागि कार्यक्रमको लागि म बिट मार्दैछु। तपाईँहरू मलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ अथवा मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि 9851112722 मेरो यो फोन नम्बर रहेको छ, त्यहाँ फोन गर्न सक्नुहुनेछ भन्दै अथवा तपाईँले चाहिँ मेरो अफिस रहेको छ चाबेलमा टेलिस्कोप ज्योतिष वास्तु परामर्श केन्द्र, त्यहाँ पनि फोन गर्न सक्नुहुनेछ। 44 80 777 रहेको छ। यदि मोबाइल फोनबाट गर्नुहुन्छ भने अगाडि 01 राख्न नबिर्सनु होला, त्यहाँ पनि फोन गरेर नाम टिपाएर अथवा तपाईँहरूले मलाई भेट्न आउन सक्नुहुनेछ भन्दै कार्यक्रम कुण्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। आजको दिन तपाईँहरूको शुभ रहोस्। हवस् त, नमस्कार।